यो आकाशवाणी हो। समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका शीर्ष नेता नरेन्द्र मोदीले आज पश्चिम बंगालमा तीनवटा चुनावी सभालाई सम्बोधन गर्नुहुनेछ। श्री मोदीले कृष्णनगर, पूर्व बर्धमान र बोलपुर लोकसभा क्षेत्रहरूमा जनसभालाई सम्बोधन गर्नुहुनेछ। लोकसभा चुनावको पाँचौं चरणका लागि उम्मेद्वारी दर्ता गर्ने आज अन्तिम दिन हो। भोलि नामांकन पत्रहरूको जाँच हुनेछ र सोमबारसम्म नाम फिर्ता लिन सकिनेछ। चीनको गुआङडोङ प्रान्तमा हिजो भएको सड़क दुर्घटनामा परी मृत्यु हुनेहरूको संख्या 48 पुगेको छ। आईपीएल क्रिकेटको रोमाञ्च लीग म्याचमा सनराइजर्स हैदराबादले राजस्थान रोयल्सलाई 1 रनले पराजित गरेको छ। कजाकिस्तानको अस्तानामा जारी Asian Boxing Confederation Asian Under 22 तथा युवा बक्सिङ च्याम्पियनशीपको पुरूष वर्गमा 4 भारतीय बक्सर सेमिफाइनलमा पुगेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका शीर्ष नेता नरेन्द्र मोदीले आज पश्चिम बंगालमा तीनवटा चुनावी र्यालीहरूलाई सम्बोधन गर्नुहुनेछ। श्री मोदीले कृष्णनगर, पूर्व बर्धमान र बोलपुर लोकसभा क्षेत्रमा जनसभालाई सम्बोधन गर्नुहुनेछ। श्री मोदी हिजो बेलुकी कोलकाता आइपुग्नु भएको छ। राज्यपाल सीभी आनन्द बोसले प्रधानमन्त्रीलाई राजभवनमा स्वागत गर्नुभयो। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले 2014मा जनताले उहाँबाट गरेका अपेक्षा 2019मा विश्वासमा परिणत भएको बताउनु भएको छ। उहाँले एक आशा लिएर शुरू गर्नुभएको र विश्वासमा पुगेपछि अहिले ग्यारेन्टीमा परिणत भएको बताउनुभयो। एक निजी समाचार च्यानललाई दिनुभएको अन्तर्वार्तामा श्री मोदीले यी सबै कड़ा परिश्रम, प्रदर्शन र स्थिरता र स्पष्टताका कारण भएको बताउनुभयो। कांग्रेसको टिप्पणी गर्दै उहाँले भाजपाले देशको इतिहास परिवर्तन गरिरहेको दावी गर्दै कांग्रेसले झुट फैलाएको बताउनुभयो। श्री मोदीले कांग्रेसको इतिहास हेर्दा कांग्रेसले संविधानको पवित्रतामा विश्वास गर्दैन भन्ने थाहा पाउने बताउनुभयो। उहाँले कांग्रेसको घोषणा पत्रमा मुस्लिम लीगको विचारधारा र उनीहरूको लुकेको एजेन्डा प्रष्ट देखिएको आरोप लगाउनुभयो।
ये चुनाव सामान्य चुनाव नहीं है। देश के लिए तो महत्वपूर्ण है ही है, भारत में स्थिर और मजबूत सरकार दुनिया के लिए भी महत्वपूर्ण है। 2024 का ये चुनाव मोदी के एम्बिशन के लिए नहीं, मोदी के मिशन के लिए है। और मेरा मिशन है देश के उज्जवल भविष्य का, मेरा मिशन है देश को आगे ले जाने का।
सर्वोच्च न्यायालयको मुख्य न्यायाधीश न्यायमूर्ति डाक्टर धनञ्जय वाई चन्द्रचूडले डाक्टर अनि वकिल दुवै असमानता अनि अन्यायको विरूद्ध खडा हुने अनि प्रत्येक व्यक्तिको गरिमा बनाइराख्ने समान लक्ष्य राखेको बताउनुभयो। नयाँ दिल्लीको एम्स रजिस्टर्ड डाक्टर्स एसोसिएशनको एकाडेमिक सम्मेलनलाई सम्बोधित गर्नुहुँदै न्यायमूर्ति डाक्टर चन्द्रचूडले एम्समा किफायती उपचार प्रदान गर्न सबै हितधारकहरूको सामूहिक प्रयासको प्रशंसा पनि गर्नुभयो। लोकसभा चुनावको पाँचौं चरणका लागि उम्मेद्वारिता दर्ता गर्ने आज अन्तिम दिन हो। भोलि नामांकन पत्रहरूको जाँच हुनेछ र सोमबारसम्ममा नाम फिर्ता लिन सकिनेछ। यसैबीच लोकसभा चुनावको तेस्रो चरण यस महिनाको 7 तारिकमा 12 राज्य र केन्द्रशासित प्रदेशहरूको 94 निर्वाचन क्षेत्रहरूमा चुनाव हुनेछ। लोकसभा चुनावको तेस्रो चरणको प्रचार प्रसार तीव्र भएको छ। प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूले आफ्ना उम्मेद्वारहरूलाई समर्थन जुटाउन कुनै कसर बाँकी राखेका छैनन्। यस चरणमा मंगलबार 12 राज्य र एक केन्द्र शासित प्रदेशको 94 सीटहरूमा मतदान हुँदैछ। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले पछिल्लो 10 वर्षको एनडीए शासनमा देशमा ठूलो परिवर्तन भएको बताउनु भएको छ। गुजरातको जनागढ़मा भएको जनसभामा उहाँले अन्तर्राष्ट्रिय द्वन्द्वमा भारतलाई मध्यस्थकर्ताको रूपमा हेरिरहेको बताउनुभयो। उहाँले भाजपा सरकारले सम्पूर्ण देशमा शान्ति सुनिश्चित गर्न आतंकवादलाई उचित जवाब दिएको पनि बताउनुभयो। भारतले सक्सग्राम उपत्यकामा निर्माण गतिविधि सम्बन्धी तथ्य परिवर्तन गर्ने चीनको गैर कानूनी प्रयास विरूद्ध कड़ा विरोध दर्ता गरेको छ। हिजो नयाँ दिल्लीमा विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भारतले सक्सग्राम उपत्यकालाई आफ्नै क्षेत्र मान्छ भनी बताउनुभयो।
शक्सम वादी की जहां तक बात है, हम इसको अपना क्षेत्र मानते हैं। हमने कभी ये स्वीकार नहीं किया है जो तथाकथित पाकिस्तान चीन बाउंड्री जो अग्रीमेंट है 1963 का, उसको हम लोगों ने कभी नहीं माना है, जिसके जरिए पाकिस्तान ने ये जो जमीन है उसको चीन के अधीन किया था और हमने हमेशा इसका खंडन किया है। हमने अपना विरोध भी जारी किया है चीन सरकार के साथ कि आप जो जमीनी हकीकत है उसको बदलने की कोशिश ना करें, जो हमारी इंटरेस्ट है उसको हम सेफगार्ड करने के लिए हर कोशिश करेंगे।
अब सुन्नुहोस् बाँकी समाचार। चीनको गुआङदोङ प्रान्तमा हिजो भएको सड़क दुर्घटनामा परी मृत्यु हुनेहरूको संख्या 38 पुगेको छ। स्थानीय मीडिया अनुसार 20 भन्दा बढी घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ। गुआङदोङ प्रान्तमा एक महिनाको भारी वर्षापछि हिजो बिहान लगभग 2 बजे पहाड़ी क्षेत्रमा सड़कको एक भाग धस्किएको थियो, जसका कारण 20 भन्दा बढी सवारी साधन तल खसेर आग लागि भएको थियो। भिडियो र तस्विरहरूमा घटनास्थलमा धुवाँ र आगो देखिएको स्थानीय मीडियाले जनाएको छ। सड़क अवरुद्ध हुँदा धेरै सवारी साधनहरू माटोमा दबिएको छ। त्यहाँ अहिले पनि उद्धार कार्य जारी छ। सिक्किमको Indian Himalayan Sector for Adventure and Eco Tourism IHCAE ले हिजो ग्याल्सिङ जिल्लाको 6010 मिटरको उचाइमा रहेको माउन्ट तिङचाङ खाङपत पर्वतारोहण अभियान सिजनका लागि पहिलो मिश्रित आरोहणलाई हरियो झण्डा देखाएर प्रस्थान गरेको छ। संस्थानका निर्देशक राजीव राईले अभियान टोलीलाई झण्डा देखाएर विदाई गरेका थिए। समारोहमा भारतीय पर्वतारोहण संस्थान IMF सिक्किमका सदस्य सुश्री शान्ति राई र केन्द्रका प्रशिक्षकहरू उपस्थित थिए। भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष जेपी नड्डाले केही समय बिरामी राज्यको श्रेणीमा रहेको मध्य प्रदेश आज देशमा विकासको बाटोमा अगाडि बढ़िरहेको बताउनु भएको छ। सागर लोकसभा क्षेत्रको सिरोजमा एक जनसभामा उहाँले मोदी सरकारमा मध्य प्रदेशको रेल बजेट 24 गुणा बढाइएको बताउनुभयो। श्री नड्डाले आदिवासी लगायत राज्यका सबै जनताको स्वरोजगारका लागि विभिन्न योजनाहरू सञ्चालन भइरहेको पनि बताउनुभयो। नेपालको औपचारिक भ्रमणमा रहेका भारतीय क्यागका गिरीश चन्द्र मुर्मुले आज नेपालका महालेखा परीक्षक तोयामा रायासँग भेट गरी सार्वजनिक क्षेत्रको लेखा परीक्षणको क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। एमओयूले क्षमता अभिवृद्धि प्रयासहरूलाई बढ़ावा दिने र सार्वजनिक क्षेत्रको लेखा परीक्षणको क्षेत्रमा कार्यविधिमा सुधारमा ध्यान दिने अपेक्षा गरिएको छ। क्यागले हिजो नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेट गरी भारत र नेपालका सर्वोच्च लेखा परीक्षक संस्थानहरूबीच जारी सहकार्य र सार्वजनिक क्षेत्रको लेखा परीक्षणको क्षेत्रमा भएको समझदारी पत्रबारे जानकारी गराएको छ। आईपीएल क्रिकेटको रोमाञ्चक लीग म्याचमा सनराइजर्स हैदराबादले राजस्थान रोयल्सलाई 1 रनले पराजित गरेको छ। हैदराबादको राजीव गान्धी अन्तर्राष्ट्रिय स्टेडियममा टस जितेर पहिलो ब्याटिङ गरेको सनराइजर्स हैदराबादले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 201 रन बनाएको थियो। 200 र 200 रनको लक्ष्यको जवाबमा राजस्थान रोयल्सले 7 विकेटमा 200 रन मात्रै बनाउन सके र 1 रनले म्याच हारे। भुवनेश्वर कुमारले अन्तिम बलमा रोभमान पावेललाई आउट गरे। काजाकिस्तानको अस्तानामा जारी एसियन बक्सिङ कन्फेडरेशन एसियाई अन्डर 22 तथा युवा बक्सिङ च्याम्पियनशीपको पुरूष वर्गमा 4 भारतीय बक्सर सेमिफाइनलमा पुगेका छन्। 51 केजी तौल समूहको क्वार्टर फाइनलमा भारतका मङटेङबाङ जमुट सिंहले भुटानका फोटसो किन्लेलाई 5-0ले पराजित गरे। 57 केजी तौल समूहमा निखिलले उज्बेकिस्तानका विख्यात योराव युबो खानलाई 4-0ले पराजित गर्दै भारतको जितको जारी राखे। अन्य खेलहरूमा अजय कुमार र अंकुशले रेफ्री स्टप कन्टेस्ट निर्णयबाट आआफ्ना खेल जितेका थिए। अजयले 63.5 केजी तौल समूहमा पहिलो चरणमा नै मंगोलियाका पी डेमडेङ्गोन्ज विरुद्धको खेल जितेका थिए।
अंकुशले 71 केजी तौल समूहमा कोरियाका ली जुसाङलाई तेस्रो चरणमा पराजित गरे। अब अन्तमा प्रमुख समाचार। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका शीर्ष नेता नरेन्द्र मोदीले आज पश्चिम बंगालमा तीनवटा चुनावी सभालाई सम्बोधन गर्नुहुनेछ। श्री मोदीले कृष्णनगर, पूर्व बर्धमान र बोलपुर लोकसभा क्षेत्रहरूमा जनसभालाई सम्बोधन गर्नुहुनेछ। चीनको गुआङडोङ प्रान्तमा हिजो भएको सड़क दुर्घटनामा परी मृत्यु हुनेहरूको संख्या 48 पुगेको छ। आकाशवाणीबाट समाचार।